सरकारले जलविद्युत आयोजनामा लगानी गर्न स्थानीय गरिबीको रेखामुनि रहेका विपन्न वर्गलाई सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नहुने वर्गलाई समावेश गर्न जनताको जलविद्युत कार्यक्रमको कार्यविधि संशोधन गरेर यस्तो व्यवस्था गरिएको बताए। उनले यो व्यवस्था बुढीगण्डकी अपर अरुण लगायत आयोजनाबाट सुरु गर्ने जानकारी दिए।
यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ। यसले के गर्छ त भन्दा त्यो वर्गलाई पनि हामीले फेरि प्रति घर धुरीको सिलिङ पनि राखेका छौँ, 2 देखि 5 लाख भनेका छौँ। त्यो चाहिँ आयोजनाको क्षमता अनुसार फरक फरक पनि हुन सक्छ।
मन्त्री खड्काले यस्तो ऋण आयोजनामा लगानी गर्न स्थानीय प्रभावितलाई प्राथमिकतामा राखिने र त्यसपछि स्थानीय तह, जिल्ला हुँदै देशभरका विपन्न वर्गसम्म पुग्ने योजना रहेको बताए।